सभामा गएर अनि टेबल ठटाएर अनि 20 वर्षपछि चाहिँ आन्दोलनको मर्म पुरा गर्ने, 20 वर्षपछि गर्ने यदि हो भने ल, नत्र भने आन्दोलनको माग आन्दोलनको सरकारले नै पुरा गर्नुपर्छ। निर्वाचनमा जाऊ भन्न पाइयो? तिमी के को लागि आएको थियौ? के गर्यौ? देशले राजनीतिक निकास पायो? देशले 5 वर्ष स्थिर सरकार पायो? विदेशमा भएका नेपाली नागरिकता भएका राज्यको कमजोरीको कारण देशमा रोजगारी नपाएर विदेश पलायन हुनु परेका, तातो घाममा पसिना चुहाउँदै काम गर्नु परेका दाजुभाइ दिदीबहिनी के उहाँले मतदान गर्ने अधिकार छैन? अनि यी यथावत माग, 5 वर्ष स्थिर सरकारका कुरा, भ्रष्टाचारको चाहिँ तपाईँको छानबिनको कुरा, भ्रष्टाचारीलाई कडाभन्दा कडा कारबाहीको कुरा के पुरा गर्नुभयो? अनि हामी यो सरकारलाई चाहिँ ओहो सुशीलाजी वाह त्यो भन्ने के गर्नुभयो भने केही गर्नुभएको छ? यस्तो यहाँ समस्या के भयो भन्दाखेरि हामीले कहिले पनि राम्रो सरकारै देखेका छैनौँ कि। यदि पहिला चाहिँ हामीले यदि राम्रो सरकार देखेको छौँ भने ओहो सुशीलाजीले त केही कामै गर्नु भएको रहेछ भने हामी बकाइदा भन्न सक्थ्यौँ। तर आजसम्म इक्जाम्पलै छैन, आजसम्म उदाहरणीय सरकारै देखेनौँ। त्यो कारणले हामीलाई सायद छुट्याउन गाह्रो भइरहेछ कि यो कामचोर सरकार हो, केही काम नगर्ने सरकार हो, कि प्रधानमन्त्री खानालाई मात्र प्रधानमन्त्री हुनुभएको त तपाईँ जेन्जीले बनाएको त होइन। किनभने हामी त सबै यहीँ छौँ, हामी त भनौँ न तपाईँले गरेका कुराहरू चित्त नबुझेरै यहाँ छौँ। तपाईँलाई कसले बनायो? कसको छातीमा चढेर तपाईँ प्रधानमन्त्री हुनुभएको? देशलाई निकास दिनुहुन्न? देशलाई स्थिरता दिनु हुँदैन? यी कुराहरू जुन 8 तारिकमा जुन अवस्था थियो त्यसपछि विध्वंस भयो, आज पनि त्यही अवस्था छ। अझ भनौँ त्योभन्दा पनि अझै गम्भीर अवस्था छ। रोहिङ्ग्या शरणार्थीहरू देशमा छिरिसके। यो शान्ति सुरक्षाको लागि तपाईँले के गर्नु भइरहेको छ? कामै नगर्ने, जनतालाई थाङ्नामा सुताउन खोज्ने, यो चाहिँ भएन। अब हामी चाहिँ यो आन्दोलन किन गर्दैछौँ भन्ने कुरा चाहिँ भनौँ न यो सब नागरिकले चाहिँ जान्नु जरुरी छ। त्यही भएर अब जेन्जीको माग के हो अथवा आन्दोलनको माग के हो भनेर सोध्नु भइरहेको छ। आज आन्दोलनको माग के हो, जनताले के चाहेका थिए भन्ने कुरा चाहिँ हामीले संयुक्त जेन्जीले चाहिँ बनाएको यो एजेन्डाहरू मार्फत तपाईँहरूलाई म क्लियर गर्न चाहन्छु। आन्दोलनका एजेन्डाहरू: संवैधानिक सुधार, राज्य पूर्ण संरचना, राजनीतिक स्थिरता, निष्पक्ष न्याय, सुशासन, भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचारीलाई कारबाही, दिगो विकास र समृद्धिका लागि सर्वपक्षीय गोलमेज सम्मेलन अथवा संविधान परिमार्जन सभा गठन गरेर सर्वसहमतिले कुनै प्रक्रिया तय गरी संविधान सुधार गर्ने। आफ्ना मागहरू राखेकै भरमा जेन्जीहरूमाथि धरपकड र पक्राउ गरी विभिन्न बहानामा चलाइएको मुद्दा खारेज गरी पक्राउ परेका निर्दोष जेन्जीहरूलाई तत्काल रिहाई गर्ने। जेन्जी जनआन्दोलनमा भएको मानवाधिकार उल्लङ्घन, घातक दमन र निहत्या युवाहरूको हत्यामा संलग्नमाथि निष्पक्ष छानबिन गरी कानुनी कारबाही गर्ने। जेन्जी जनआन्दोलनका घाइतेको उचित उपचार, क्षतिपूर्ति, भरपोषण गर्ने। शहीद परिवारको सम्मान र जीवन सुरक्षा, राहत, शिक्षा, स्वास्थ्य, रोजगार, सुरक्षा सहितको स्थायी व्यवस्था गर्ने। हालसम्मका सबै तह र निकायमा भएका भ्रष्टाचारको स्वतन्त्र र निष्पक्ष छानबिनको लागि शक्तिशाली भ्रष्टाचार निर्मूल आयोग गठन गरी दोषीमाथि कानुनी कारबाही गर्ने। न्यायालयको विश्वसनीयतालाई मजबुत बनाउन सबै न्यायालयका फैसलाहरूको प्रत्यक्ष प्रसारण गर्ने, केही संवेदनशील विषयहरूमा बाहेक। एकपटकको नेपाली सधैँको नेपाली भन्ने भावनालाई राज्यको आधिकारिक नीति र व्यवहारमा उतार्दै गैर आवासीय नेपाली नागरिक जसको नागरिकता कायम नै छ यो सोचाइ अपनाइँदै आएको सङ्कुचित दृष्टिको अन्त्य गर्ने, विदेशमा रहेको नेपालीलाई मताधिकारको व्यवस्था गर्ने। उखु किसान, मिटर ब्याज पीडित, सहकारी पीडित, लघुवित्त पीडित लगायतका सम्पूर्ण ठगी, हिंसा र शोषणका घटनालाई तत्काल छानबिन गरी क्षतिपूर्तिको व्यवस्था र दोषीलाई कानुनी कारबाही गर्ने। नेपाललाई द्रुत गतिमा विकास र समृद्धिको मार्गमा अगाडि बढाउने, यी नै हुन् संयुक्त जेन्जी एजेन्डा। अब यो आन्दोलन, अब यो सङ्घर्ष अपरिहार्य नै हामीले देखेका छौँ, किनभने जे कारणको लागि आन्दोलन भयो ती कुनै पनि पुरा भएनन्। प्रधानमन्त्रीज्यू खालि प्रधानमन्त्री खानको लागि मात्रै आउनु भएको रहेछ। यो निर्वाचन पनि उहाँबाट होला जस्तो छैन। दलहरूलाई सुने अनुसार, खबरमा आएअनुसार उहाँले निर्वाचन गर्ने भन्ने विश्वास छैन। पहिला सरकारको वैधानिकता पनि थिएन, अहिले सरकारको औचित्य पनि छैन। सरकार औचित्यहीन भएको छ। निर्वाचन जुन भन्नुभयो त्यो पनि गराउन सक्नु हुँदैन। भनेपछि यो देशलाई यो अन्यल अवस्थामा पारेरै मात्र के गर्ने भनेपछि सरकारको विकल्प हामीले खोज्नै पर्छ। सरकारको विकल्प हामी खोज्नेछौँ। एउटा सर्वपक्षीय सरकार गठन गरेर हामी देशलाई समृद्ध र सुशासनको जुन माग थियो ती पुरा गर्नेछौँ।